हजुरहरूलाई नमस्कार, कहाँदेखि हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र आज औँसीको दिन हामी म र मम्मी यहाँ त्रिबेणी बसपार्कमा छौँ। अहिले यहाँ त्रिवेणीको अवलोकन गर्न आएका छौँ। सो हामी त्रिवेणीको घाट गजगरा सबै हजुरहरूलाई अवलोकन गरेर देखाउनेछौँ। र
बस पार्कदेखि अब हामी नुहाउने घाटतिर जाँदैछौँ। नुहाउन
म र मम्मी अब बसपार्कबाट धार्मिक स्थल त्रिवेणीको स्नान घाटमा जाँदैछौँ। हामी अब गेटबाट भित्र स्नान घाटमा प्रवेश गर्दैछौँ। यहाँ भक्तजनहरूको ठुलो भिड रहेछ। आज औँसीको दिन नुहाउने भक्तजनहरूको ठुलो भिड रहेछ। गाइस, हर हर गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे। औँसीको दिन आज मम्मीले आटा साधेर पितृहरूको नाममा अहिले गङ्गाभित्र रहेका यी माछाहरूलाई यहाँ खुवाउनुहुन्छ। यो चाहिँ बुवाको नामबाट हर हर गङ्गा। यो चाहिँ हाम्रो सानी दिदी फुपूको नामबाट। यो चाहिँ हाम्रो
मामा घरको हजुरबा हजुरआमा
मामा घरको हजुरबा हजुरआमाको नामबाट हर हर गङ्गे। अब यो चाहिँ मम्मीले समस्त पितृहरूको नाममा आफ्नो बुवा आमा भान्जा समस्त पितृहरूको नाममा मम्मीले अब यो लास्ट आटा चाहिँ अब गङ्गामा फाल्दै हुनुहुन्छ।
धुपबत्ती
जय हो पितृको नाममा हर हर गङ्गे, हरे गङ्गे, हरे गङ्गे।
राखेर बनाउने। जय हर हर गङ्गे मेरो छोरो।
गाइस, अब हामी यहाँ चिया र पुडी नास्ता खाएर अब मम्मी र म गजगारातर्फ लाग्दैछौँ। अब यहाँबाट हामी गजगारातर्फ लाग्यो। हामी बाटामा छौँ र केही समयमा हामी गजगारा पुग्नेछौँ। म र मम्मी र शीश महल गजगाराको हजुरहरूलाई प्रत्यक्ष अवलोकन गराउनेछौँ, दृश्यहरू देखाउनेछौँ। अब हामी गेटबाट मम्मी र म भित्र प्रवेश गर्दैछौँ। शीश महल पनि हेरिन्छ यही भित्र। गजगाराको गेट भित्र हामी प्रवेश गर्दैछौँ। दृश्य एकदम मनोरम दृश्य रहेछ, मनै लोभाउने दृश्य छ। हेर्नुहोस् शीश महल। यो संस्कृत विद्यालय, संस्कृत पढ्ने विद्यार्थीहरू यहाँ बस्छन्, यहीँ पढ्छन्। हेर्नुहोस्। र म र मम्मी कस्तो लाग्छ?
रमाइलो।
ल रमाइलो लाग्छ अरे मम्मीलाई। अब हामी यहाँ शीश महलको दृश्य हेर्नलाई शीश महलभित्र प्रवेश गर्दैछौँ म र मम्मी। गाइस, दुईटा टिकट लिएर हामी म र मम्मी अब शीश महलभित्र प्रवेश गर्दैछौँ। गाइस, शीश महलको प्रत्यक्ष दृश्य हामीले देखाउँदैछौँ। एकदम मनोरम सिसै सिसाले बनेको रहेछ। दृश्य हेर्दैछौँ, एकदमै राम्रो लाग्यो गाइज, राम्रो रहेछ। सिसै सिसाले भरेको है मम्मी। शीशमहलभित्र मम्मी अनि यहाँ मूर्ति छ कृष्ण र राधाको, एकदम कति राम्रो मूर्ति रहेछ। र शीशमहल पनि एकदमै सिसाले भरिएको झिलिमिली रमाइलो दृश्य छ। अब शीशमहलबाट म र मम्मी बिस्तारै भित्र प्रवेश गर्दैछौँ। एकदम रमाइलो रहेछ अहिले। ठाउँ ठाउँमा मन्दिर बनेका, ठाउँ ठाउँको दृश्यहरू हेर्दा एकदम मनोरम, मनै लोभाउने दृश्यहरू छ। यहाँबाट गजेन्द्र मोक्षको स्थानतर्फ लाग्दैछौँ। अब हामी म र मम्मी यहाँबाट गजेन्द्र मोक्ष धाम, जहाँ गोहीले हात्तीलाई खुट्टामा टोक्दाखेरि विष्णुले चक्र चलाउनु भएको थियो भन्ने चलन छ, प्रचलन छ हो। अहिले एकदमै राम्रो भएको रहेछ गजेन्द्र मोक्ष गजगरा धाम। अहिलेको दृश्य हेर्दा पहिलाभन्दा धेरै पहिला पहिला प्रचलनमा सुनिएको हामीले हात्तीलाई गोहीले टोक्दा विष्णुको चक्र चलेर बनेको शिला यही रहेछ। म अहिले त्यही शिला हजुरहरूलाई देखाउँदैछु। गजेन्द्र मोक्ष धाममा यही शिला हो, बाँकी पानीभित्र छ केही भाग, अरू यो बाहिर देखिएका भाग। यसरी मम्मीले गाईलाई आहार दिँदै हुनुहुन्छ। आज औँसीको दिन, चामल र चिनी। गाइज, आज हामीले हजुरलाई गजेन्द्र मोक्षको धाम भित्र यो शीशमहल अनि सबै हजुरहरूलाई देखायो। I hope हजुरहरूलाई राम्रो लाग्यो होला र नेक्स्ट भिडियो अर्को लिएर आउनेछु। अहिलेलाई नेपालको जय होस्। Bye bye.